एउटा यस्तो सरल मोहनी प्रयोग जुन आफ्नो श्रीमान आकर्षित गर्नको लागि अत्यन्त प्रभावशाली, जुन आफ्नो यदि तपाईँ श्रीमानको व्यवहारबाट पीडित हुनुभएको छ, श्रीमानले तपाईँलाई अत्यन्त दिन प्रतिदिन सानो कुराहरूमा अत्यन्त डिस्कस गर्ने र बाहिर आँखा बढी लगाउने प्रवृत्तिहरू भइरहेको छ अथवा चाहिँ कुनै पनि अप्ठ्यारोमा श्रीमानले पारिरहेको छ भने यो प्रयोग अत्यन्त प्रभावशाली छ र प्रेमीहरूले आफ्नो प्रेम पाउनको लागि अथवा आफ्नो प्रेम आकर्षित गर्नको लागि पनि यो प्रयोग अत्यन्त सरल प्रयोग रहेको छ, जुन प्रयोगको नाम हो तन्त्र प्रयोग। यो तन्त्र प्रयोग यस बेला अथवा यो अवस्थामा मात्र प्रयोग गर्नु सक्नुहुनेछ जुन अवस्थामा तपाईँ र तपाईँको प्रेमीसँगै हुनुहुन्छ अथवा तपाईँ र तपाईँको श्रीमान सँगै हुनुहुन्छ, त्यो अवस्थामा मात्र तपाईँले यो तन्त्र प्रयोग गर्न सक्नुहुनेछ, नत्र भने यो मोहनी तन्त्र प्रयोग तपाईँको लागि प्रभावकारी हुने छैन। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी अन्तिमसम्म तपाईँहरूलाई यस भिडियोबाट अवश्य पनि लाभ मिल्ने कुराहरू तपाईँहरूलाई प्रस्तुत गर्दै गइरहेका छौँ। कुनै पनि तपाईँले चाहिँ एउटा अनारको वृक्ष अथवा तपाईँको घरमा छ भने त अत्यन्त राम्रो भइ नै हाल्यो। यदि तपाईँको घरमा छैन भने कतैबाट खोजेर भए पनि ल्याउनु पर्यो। घरमा हुनेको लागि चाहिँ अत्यन्त सरल भयो, घरमा नहुनेको लागि चाहिँ थोरै कठिनाइ चाहिँ हुन सक्ने अवस्था छ। र अनारको वृक्षको पहिला सुरु थोरै जरा लिनुहोस् र जरा लिइसकेपछि माथिको त्यसको थोरै बोक्रा काट्नुहोस् र त्यो बोक्रा काटिसकेपछि त्यो अनारको वृक्षको पातहरू लिनुहोस् र पात लिइसकेपछि त्यति बेला फुलहरू अनारको बुट्टामा फुल खेलिरहेको छ भने फुल पनि लिनुहोस्, नभए फल लागिरहेको छ भने फलको थोरै बोक्रा लिनुहोस् र त्यसको पातका टुप्पाहरूका पातका तीनवटा टुप्पाहरूका चाहिँ टुप्पोहरू लिनुहोस् र त्यो लिइसकेपछि घरमा ल्याउनुहोस् र त्यसलाई मजाले पिस्नुहोस् र पिसिसकेपछि सके आइतबार र मङ्गलबार, नसके अथवा सम्भव नभए जुन कुनै बार पनि हुनुपर्छ, तर तपाईँको श्रीमान तपाईँको त्यस दिन तपाईँ सँगै रहनुपर्ने अवस्था हुन्छ। जुन सुत्ने बेलामा तपाईँले त्यो ल्याएर पिसेर राति शरीरको तल्लो भागमा लगाएर सुत्नुपर्ने हुन्छ। सामान्य मसिनो पातलो केवल पानी जस्तो बनाएर पनि तपाईँले लगाउन सक्नुहुनेछ र त्यो चाहिँ करिबन तपाईँले 7 पटकसम्म दोहोऱ्याउनु भयो अथवा 7 पटकसँग गर्नुभयो भने तपाईँको श्रीमान तपाईँप्रति आकर्षित नभएको अवस्थामा, तपाईँसँग सानो कुराहरूमा डिस्कस गरेको अवस्थामा र तपाईँलाई अलिकति असहजीकरण भइरहेको अवस्थामा यो तन्त्र प्रयोग अत्यन्त प्रभावकारी हुनेछ र तपाईँलाई अवश्यमेव लाभ मिल्नेछ। भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गरेर अवश्य पनि साथ दिनुहोला। धन्यवाद।